नेपालमा राजसंस्था नभएपछि, राजा नभएपछि हामी सबै नेपालीहरू अहिले टुरा भएका छौँ। यहाँ राजा त सबैले चाहिएको छ, त्यो राजा चाहिन्छ भन्ने जनतालाई जगाउन हामी चाहिँ बारम्बार साई युवा शक्ति नेपालले कार्यक्रम दिइरहेछ। नेपालमा गणतन्त्र खारेज हुनुपर्छ, धर्मनिरपेक्षता खारेज हुनुपर्छ, सङ्घीयता खारेज हुनुपर्छ। जुन राजसंस्थाले आज नेपाल बनायो, जुन राजसंस्थाको कारणले आज हामी नेपाली भएका छौँ, 2200 2400 राज्य खण्डित भएर हामी कहाँ कहाँ पुग्थ्यौँ होला। त्यो बेला त्यो राजसंस्थाको अगुवाईमा सिङ्गो नेपाल बन्यो। जसले नेपाल बनायो त्यसलाई पाखा लगाएर, त्यो राजसंस्थालाई पाखा लगाएर आज हामी चाहिँ विदेशीको इसारामा गणतन्त्रको नाउँमा हामी कुन नेपाली भएका छौँ? राजा ल्याउनु त सडकमै आउनु पर्यो नि। निर्मल निवासमा बसेको राजालाई लाखौँ जनता जान पर्यो, राजालाई गुहार्न पर्यो, यो देश बचाउन जनताले राजालाई आग्रह गर्नु पर्यो। यो देशमा राजा फर्काउने सङ्कल्प नेपाली जनताले एक घर एक नेपाली जनताले लिनै पर्छ। हेर्नुहोस्, तपाईँ सङ्कल्प बोकेर राष्ट्रिय झन्डा ठडाएर राजाको राजसंस्थाको विचार मनमा राखेर तपाईँ सडकमा आउनै पर्छ, यो देश बचाउनै पर्छ, राजसंस्था ल्याउनै पर्छ। नल्याएसम्म हामी साई युवा शक्ति नेपालले मात्रै नभएर सबै जनताले आन्दोलन गर्न जरुरी छ। त्यो संसद पुनर्स्थापना गर्नु भनेको ठुलो एउटा द्वन्द्व निम्ताउनु हो। त्यो कुनै पनि हालतमा हामीले गर्न दिनुहुन्न। यो संसद पुनर्स्थापना पनि गर्नुहुन्न, चुनाव पनि गर्नुहुन्न। यो यथास्थितिमा यदि अहिले चुनाव भयो भने धेरै जनताहरू मारिन्छन्, धेरै ठुलो द्वन्द्व हुन्छ। राजा पुनर्स्थापना गर्ने र सर्वपक्षीय सरकार निर्माण गर्ने र यो भ्रष्टाचारी नेताहरूलाई जेलमा कोद्ने अनि बल्ल चुनाव गराउने हो। राजसंस्था फर्काएर चुनाव गराउने हो। राजाले जति प्रजातन्त्रको रक्षा कसैले गर्नै सक्दैन। वीरेन्द्र सरकार, महेन्द्र सरकारको आत्मा तब खुसी हुन्छ जब हामी गणतन्त्र फालेर राजसंस्था फर्काउँछौँ। जनताले साथ दिनुहोस्। अब जनता घरमा निदाएर सुतेर बसे होइन, घाम तापेर राजा चाहियो भने राजसंस्था फर्किन्छ, घरमा सुतेर राजसंस्था चाहियो भने राजसंस्था फर्किन्छ। सम्पूर्ण राष्ट्रवादी, जेनजी पुस्ता, नागरिकहरू, आम जनसमुदायहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अब यो नेपालमा राजसंस्था नभएपछि, राजा नभएपछि हामी सबै नेपालीहरू अहिले टुरा भएका छौँ। हामीले आफ्नो अभिभावक नहुँदा यो देश कस्तो भयो, हिजो कस्तो थियो भन्ने कुरा त्यसलाई सबै नेपाली जनताले अहिले अनुभूति गरेको अवस्था चाहिँ छ। यहाँ राजा त सबैले चाहिएको छ, त्यो राजा चाहिन्छ भन्ने जनतालाई जगाउन हामी चाहिँ बारम्बार साई युवा शक्ति नेपालले कार्यक्रम दिइरहेछ। ठुलो सानो कोणसभा, आमसभा, जुलुस, जनविद्रोह सबै खाले कार्यक्रम हामीले दिएका छौँ। साई युवा शक्ति नेपालले स्थापना कालदेखि नै नेपालमा गणतन्त्र खारेज हुनुपर्छ, धर्मनिरपेक्षता खारेज हुनुपर्छ, सङ्घीयता खारेज हुनुपर्छ। नेपालमा चोर बाटोबाट ल्याइएको यो गणतान्त्रिक व्यवस्था यो निरङ्कुश शासन व्यवस्था हो, यो प्रजातन्त्र होइन, यो लोकतन्त्र होइन भनेर हामीले बारम्बार जनतालाई खबरदारी गरेका छौँ। आज गणतन्त्र कतिको निरङ्कुश हुन्छ भन्ने कुरा त जनताले बोल्यो कि थुन्ने, फेसबुकमा केही लेख्यो कि थुन्ने, यो सरकारको यो तानाशाह, यो निरङ्कुशता पटापट देखिएको छ। हेर्नुहोस्, ओली सरकारले पनि देखाएकै हो, अहिले सुशीला कार्की सरकारले नै यही संविधान मानेर सरकार चलाउने क्रममा निरङ्कुशता देखाएको कुरा त प्रश्न छर्लङ्गै छ। जनताले बोल्न पाउने, प्रजातन्त्रको रक्षा, नेपालको अखण्डता कायम गर्ने, नेपालको हिन्दू राष्ट्र कायम गर्ने, यी सबै कुरा राजसंस्था हुँदा, राजसंस्थाको शासन हुँदा मात्रै सम्भव रहेछ भन्ने कुरा त पुष्टि भइ नै सक्यो। त्यस कारणले बारम्बार हामी सडकमा किन आउनु परेको छ भन्दा चाहिँ यो देशमा जनता राजसंस्था पुनर्स्थापना गर्न, जुन राजसंस्थाले आज नेपाल बनायो, जुन राजसंस्थाको कारणले आज हामी नेपाली भएका छौँ, 2200 2400 राज्य खण्डित भएर हामी कहाँ कहाँ पुग्थ्यौँ होला। त्यो बेला त्यो राजसंस्थाको अगुवाईमा सिङ्गो नेपाल बन्यो। जसले नेपाल बनायो त्यसलाई पाखा लगाएर, त्यो राजसंस्थालाई पाखा लगाएर आज हामी चाहिँ विदेशीको इसारामा गणतन्त्रको नाउँमा हामी कुन नेपाली भएका छौँ? आज हामी नेपाली छौँ जस्तो छ। त्यस कारणले हाम्रो नेपालीहरूको स्वाभिमान कहाँ पुगेको छ? आज हाम्रो धर्म, संस्कृति, परम्परामाथि चौतर्फी प्रहार भएको छ, सङ्गठित रूपमा प्रहार भएको छ। त्यस कारणले जनताले समयमै बुझेर, जति समय यो गणतन्त्र लम्ब्यो त्यति समय यो देशको विनाश हुने तर्खर अगाडि बढिरहेछ। आज हामीले राजा चाहियो भन्दा, राजा चाहिन्छ भन्दा जनताले समर्थन गरेको पाएका छौँ। त्यो समर्थन गर्ने जनता त सडकमा आउनु पर्यो नि। अहिले जुन किसिमले राज संस्था चाहियो, कहाँ गएर ल्याउने, कसरी ल्याउने, कहाँबाट ल्याउने राजा भन्ने जनतामा छटपटी छ। राजा ल्याउनु त सडकमै आउनु पर्यो नि। निर्मल निवासमा बसेको राजालाई लाखौँ जनता जान पर्यो, राजालाई गुहार्न पर्यो, यो देश बचाउन जनताले राजालाई आग्रह गर्नु पर्यो। त्यो त गर्न सक्नु पर्यो नि। एउटा नेतालाई पार्टी कार्यालयमा गएर गुहार मागेर संसद बनाएर, मन्त्री बनाएर, प्रधानमन्त्री बनाएर यी राष्ट्रघातीहरू तयार गर्न सक्ने नेपाली जनता यो देश बचाउने ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक गति आरोहण गर्न सक्ने कि नसक्ने? त्यसैले म के भन्न चाहन्छु भने राष्ट्रघातीहरूलाई बहिष्कार गरौँ। पेटा के अरे पार्टी भनेको, नेता भनेको कतिको राष्ट्रघाती हुन्छ भन्ने कुरा त प्रश्नै भइसकेको छ। एउटा पार्टीको शीर्ष नेताको घरमा बङ्करमा पैसा भेटियो, अझै पनि नेपाली जनता काङ्ग्रेस हुन छोडेको छैन। एउटा नेताको घरमा अर्को नेताको घरमा पैसा भेटियो, भ्रष्टाचार गरेको पैसा भेटियो, अपराध गरेको चाहिँ अपराधीहरू भेटियो, अनि अझै पनि नेपाली जनता काङ्ग्रेस, एमाले, माओवादी दल भनेर लाग्ने हो त? त्यस कारणले म के भन्न चाहन्छु भन्दा चाहिँ अब हामी पार्टीको झन्डा पनि छैनौँ, अब हामी राष्ट्रिय झन्डा पनि गोलबद्ध भएर यो देशमा राजा फर्काउने सङ्कल्प नेपाली जनताले एक घर एक नेपाली जनताले लिनैपर्छ। हेर्नुहोस्, तपाईँ सङ्कल्प बोकेर राष्ट्रिय झन्डा ठडाएर राजाको राज संस्थाको विचार मनमा राखेर तपाईँ सडकमा आउनै पर्छ, यो देश बचाउनै पर्छ, राज संस्था ल्याउनै पर्छ। नल्याएसम्म हामी साई युवा शक्ति नेपालले मात्रै नभएर सबै जनताले आन्दोलन गर्न जरुरी छ। यो हाम्रो आन्दोलन शान्तिपूर्ण छ। अहिले हामीले गरेको आन्दोलन शान्तिपूर्णै छ। हामीले कुनै पनि विध्वंस आन्दोलन गरेका छैनौँ। हामीले चाहेको भए जस्तो आन्दोलन पनि गर्न सक्थ्यौँ, तर अझै पनि आफ्नो नेपालीको परिचय पुनर्स्थापना गर्नको लागि राज संस्था पुनर्स्थापना गर्नै पर्छ। हेर्नुहोस्, राज संस्था पुनर्स्थापना गरौँ। जस्तै अहिले आज हामीले यो विघटित संसद, जुन संसद जुन पार्टी चाहिँदैन भनेर जनताले बहिष्कार गरेर त्यसलाई पाखा लगाइसकेको अवस्था हो। जेन्जीको एउटा युगान्तकारी परिवर्तन भयो, त्यसले संसद पनि फाल्यो, राष्ट्रपति पनि फाल्यो, प्रधानमन्त्री पनि फाल्यो, सबैको भागाभाग बनायो। यो अवस्थामा फेरि संसद पुनर्स्थापना गर्नुपर्छ भनेर केही दलहरू सर्वोच्चमा गएका छन्। त्यसको विरुद्धमा त्यो संसद पुनर्स्थापना गर्नु भनेको ठुलो एउटा द्वन्द्व निम्ताउनु हो। त्यो कुनै पनि हालतमा हामीले गर्न दिनुहुन्न। यो संसद पुनर्स्थापना पनि गर्नुहुन्न, चुनाव पनि गर्नुहुन्न। यो यथास्थितिमा यदि अहिले चुनाव भयो भने धेरै जनताहरू मारिन्छन्, धेरै ठुलो द्वन्द्व हुन्छ। राजा पुनर्स्थापना गर्ने र सर्वपक्षीय सरकार निर्माण गर्ने र यो भ्रष्टाचारी नेताहरूलाई जेलमा कोच्ने अनि बल्ल चुनाव गराउने हो। राज संस्था फर्काएर चुनाव गराउने हो। राजा पुनर्स्थापना गराएपछि पनि यो देशमा चुनाव हुन्छ। हिजो पनि महेन्द्र सरकारले पनि गराएकै हो, वीरेन्द्र सरकारले पनि गराएकै हो चुनाव, ज्ञानेन्द्र सरकारले पनि गराएकै हो। जनतामा एउटा भ्रम छ, राजा आएपछि चुनाव हुँदैन, राजाले मात्रै शासन गर्छन् भन्ने भ्रम छ। त्यो भ्रममा नपर्न म अनुरोध गर्न चाहन्छु। राजाले जति प्रजातन्त्रको रक्षा कसैले गर्नै सक्दैन। यो जनताको स्वतन्त्रताको लागि नेपालको राज संस्थाले 7 सालदेखि अहिलेसम्म राज संस्थाले नेपाली जनताको स्वतन्त्रताको लागि, प्रजातन्त्रको लागि 7 सालदेखि नेपालको राज संस्थाले लडेकै हो। जनताको लागि लडेको हो नेपालको राज संस्थाले। नेपालको राज संस्थाले जनताले चाहे अनुसारको शासन व्यवस्था दिएको छ। त्यो राज संस्थाले पाखा लगाएर यो विदेशी दलालहरूलाई अहिले हामी गणतन्त्रको नाउँमा पूजा गर्नु बेकार छ।
Line in.
त्यस कारणले म के भन्न चाहन्छु भने हाम्रो यो खाले कोण सभा अब उपत्यकाको हरेक चोकमा हुन्छ। सुरुवात यहाँबाट भएको छ, हामी ठाउँ ठाउँमा गर्नेछौँ। र साई युवा शक्ति नेपालले अब आउने शनिबार लगनखेलमा हामी त्यहाँ भेला भएर त्यहाँबाट पाटन दरबार स्क्वायरमा त्यहाँ गएर हामी कोण सभा गर्छौँ शनिबार 12 बजे लगनखेलमा। त्यसपछि हामी 14 गते स्वर्गीय श्री 5 वीरेन्द्र वीर विक्रम शाहदेव सरकारको सम्झनामा यहाँ हामी भेला भएर हामी जावलाखेल जानेछौँ। दसौँ हजार मोटरसाइकल लिएर गएर वीरेन्द्र सरकारप्रति, राज संस्थाप्रति त्यो हामी सम्मान गर्नेछौँ। र राज संस्थाको वीरेन्द्र सरकार महेन्द्र सरकारको आत्मा,
Line in.
Virendra सरकार महेन्द्र सरकारको आत्मा तब खुसी हुन्छ जब हामी गणतन्त्र फालेर राज संस्था फर्काउँछौँ। आज वीरेन्द्र सरकारको आत्मा पनि रोइरहेछ। यो विदेशी गणतन्त्र, भ्रष्टाचारी गणतन्त्र, काण्डै काण्डले गनाएको गणतन्त्र अनि गणतन्त्रको संरक्षक राष्ट्रपति भाग्ने यो खाले यो अपराधी व्यवस्थाप्रति उहाँको आत्मा पनि रोइरहेछ। उहाँको आत्माको चिर शान्तिको कामनाको लागि पनि राज संस्था फर्काउनुपर्छ, हामी नेपालीहरूको स्वाभिमान पनि फर्काउनुपर्छ। त्यसकारण हामी भन्न चाहन्छौँ, हामी निरन्तर सङ्घर्षमा छौँ, हामी देशव्यापी सङ्घर्ष गर्नेछौँ र चाँडोभन्दा चाँडो राज संस्था पुनर्स्थापना गर्नेछौँ, गराएर छाड्नेछौँ। जनताको साथ समर्थन बढेर गएको छ। एउटा सामान्य कोण सभामा आज हामी यहाँ सयौँ साथीहरू छौँ, सामान्य कोण सभामा भनेपछि हामी तयारी गरेर अब अर्को कार्यक्रम यहाँ निस्किने हो भने दसौँ हजार युवाहरू हामीसँग जोडिनेछन्, जनता जोडिनेछन् र राज संस्थालाई शान्तिपूर्ण आन्दोलनले हामी पुनर्स्थापना गर्नेछौँ, राजा फर्काउनेछौँ, देश बचाउनेछौँ, भ्रष्टाचारले कारवाही गर्नेछौँ। त्यो नभएछ हाम्रो पाइलाहरू रोकिँदैन। हामी आन्दोलन, शान्तिपूर्ण आन्दोलनबाट राज संस्था फर्काउन चाहन्छौँ, हामी फर्काउँछौँ। फर्काउने हो कि नभन्नुहोस्। यो खाले कोण सभा मैले भने काठमाडौँ उपत्यकाको सयौँ ठाउँमा हामी गर्नेछौँ। जनताले साथ दिनुहोस्। अब जनता घरमा निदाएर सुतेर बस्ने होइन, घाम तापेर राजा चाहियो भने राज संस्था फर्किन्छ, घरमा सुतेर राज संस्था चाहियो भने राज संस्था फर्किन्छ।